म रामहरि पाण्डे। प्रदेशी मिडिया ग्रुपले अहिले ताजा विषयमा हाम्रो इमिग्रेसन एडभाइजरसँग सानो कुराकानी गर्ने कोसिस गरेका छौँ। यो विषय चाहिँ के छ भने इमिग्रेसन न्युजिल्यान्डले भर्खरै एउटा नयाँ नियम जारी गरेको छ, त्यो आगामी डिसेम्बरदेखि लागू हुने गरी, र त्यसमा चाहिँ विशेष गरी वर्क भिसासँग सम्बन्धित छ। र यो के हो र कसरी नेपालीले चाहिँ यसबाट लाभ उठाउन सक्छन् भन्ने विषयमा मैले इमिग्रेसन एडभाइजर वीरेन कार्की सरसँग सानो कुराकानी गर्ने कोसिस गरेको छु। सर, स्वागत छ यहाँलाई फेरि।
Thank you.
आज मात्रै जारी गरेको छ, यो के हो यो?
अब यस्तो जारी आज मात्रै भएको होइन, यो जारी भएको 10 अगस्त 2025मा गभर्मेन्टले इन्डिकेट गरिसकेको थियो। यो सिजनल वर्क भिजाको लागि दुईटा क्याटेगोरी नयाँ इन्ट्रोड्युस गर्ने भनेर, जुन चाहिँ ग्लोबल वर्कफोर्स सिजनल भिजा र अर्को पिक सिजनल भिजा भन्ने चाहिँ दुईटा क्याटेगोरी इमिग्रेसन न्युजिल्यान्डले अगस्तमा इन्ट्रोड्युस गरेको। आज चाहिँ इन्टरनल एमेन्डमेन्ट सर्कुलर जारी गरेर त्यहाँभित्र पर्ने रिक्वायरमेन्ट्सहरू के के छन् भनेर चाहिँ डिटेलमा हाइलाइट गरेको छ।
हजुर, यो ग्लोबल वर्कफोर्स सिजनल भिसा अन्तर्गत यसमा त सबैले एप्लाई गर्न पाउने भए। पहिला चाहिँ नेपाललाई अलिक गाह्रो थियो, त्यस्तै गरी अर्को चाहिँ यो पिक सिजनल भिसा पनि नेपालले अलिक गाह्रो थियो नेपालबाट सिधै एप्लाई गर्नलाई। अब यो लागू भएपछि सबै कन्ट्रीका लागि चाहिँ लागू खुला गरेको छ। नेपालीले यसमा के के फाइदा लिन सक्छ यहाँ आएर काम गर्नुको लागि?
नेपालीहरूलाई गाह्रो थियो भन्दाखेरि पनि पोलिसी नै थिएन। यो पोलिसी आफैमा नयाँ हो, यो चाहिँ डिसेम्बरबाट लागू हुन्छ। अरू अरू सिजनल क्याटेगोरीहरूमा चाहिँ पेसिफिकहरू अनि पर्टिकुलर कन्ट्रीहरू टार्गेटेड तरिकाले चाहिँ गभर्मेन्टले अप्लाई गरिरहेको थियो ती रुलहरू। So these are completely new policy, आजभन्दा अगाडि थिएन। अब डिसेम्बरबाट चाहिँ नेपाली या संसारको कुनै पनि ठाउँबाट मान्छेहरू आउन चाहनुहुन्छ भने उहाँहरूले यी क्याटेगोरीबाट आउन पाउनुभयो। डिसेम्बरबाट लागू हुन्छ भन्ने कुरा एउटा भयो। अनि अर्को रिक्वायरमेन्टको हिसाबमा यो क्याटेगोरी अहिले हाम्रो एक्रिडेटेड इम्प्लोयर वर्क भिजा भन्ने भन्छ। अक्रिडेटेड इम्प्लोयर वर्क भिजाको अन्डरमा पर्ने यी दुईटा क्याटेगोरी हुन्। यसमा इम्प्लोयरले मिट गर्नुपर्ने रिक्वायरमेन्ट जुन एक्रिडेटेड इम्प्लोयर वर्क भिजाको छ त्यो स्टिल मिट गर्नुपर्छ। फर इक्जाम्पल उनीहरूले आफूलाई इमिग्रेसन न्युजिल्यान्डसँग एक्रिडेट गराएको हुनुपर्छ, जब चेक गराएको हुनुपर्छ। तर त्यहाँ गराउनु पर्ने रिक्वायरमेन्ट्सहरू चाहिँ थोरै लचिलो चाहिँ छ यी क्याटेगोरीहरूको लागि। सो त्यो छ रिक्वायरमेन्ट। अनि तपाईँले सोध्दै हुनुहुन्थ्यो नेपालीहरूलाई कसरी सहज हुन्छ भन्ने कुरामा, एउटा त तपाईँ आउँदै गरेको व्यवसाय कुन बिजनेसको लागि आउँदै हुनुहुन्छ काम गर्न, त्यो बिजनेसको बारेमा थोरै सर्च गर्नु पर्यो, त्यो दर्ता तरिकाले छ कि छैन, एक्रिडेट छ कि छैन, जुन इमिग्रेसन न्युजिल्यान्डको वेबसाइटमा गएर मजाले चेक गर्न सकिन्छ, एउटा त्यो। अर्को अब ग्लोबल वर्कफोर्स सिजनल भिजामा आउँदै हुनुहुन्छ भने तपाईँसँग वर्क एक्सपिरियन्स रिक्वायरमेन्ट मिट हुन्छ कि हुँदैन। अहिले एक्रिडेटेड इम्प्लोयर वर्क भिजामा जस्तो काममा आए पनि तपाईँलाई minimum either 2 years of experience or at least level 4 qualification चाहिन्छ। अरू अरू हायर रोलको लागि चाहिँ त्यो इम्प्लोइमेन्ट स्पेसिफिक रिक्वायरमेन्ट्सहरू मिट गर्नुपर्छ। तर यसमा सिजनलमा के छ भने हजुरको वर्कफोर्स सिजनल भिजा GWSV, यसमा चाहिँ तपाईँले रिक्वायरमेन्ट मिट गर्नुपर्ने भनेको चाहिँ 3 सिजनमा काम गरेको। सो there are particular लिस्टहरू अकुपेसन छ, ती अकुपेसनभित्र काम गरेको हुनु पर्यो। जस्तो अब वाइन मेकर, अब तपाईँ वाइन मेकर हुन आउनुभयो भने त्यो चाहिँ GWSVमा पर्छ। भनेपछि तपाईँले कुनै पास्टमा गएको 6 सालमा तपाईँले चाहिँ 3 सिजन वाइन मेकर भएर संसारमा जहाँ पनि काम गर्नुभएको छ त्यो अनुभवको आधारमा मात्रै तपाईँले अप्लाई गर्न पाउनुहुन्छ।
यहाँ काम पाउने भयो
प्लस हेल्थ क्यारेक्टर रिक्वायरमेन्ट्सहरू चाहिँ मिट गर्नुहुन्छ तपाईँले। सुरुमा तपाईँलाई 3 इयर्सको भिजा दिन्छ, अनि त्यो 3 इयर्समा चाहिँ तपाईँले म्याक्सिमम् स्पेन्ड गर्न पाउने टाइम भनेको चाहिँ 9 months. Then you have to spend time outside New Zealand.
3 month.
हजुर
अहिले यसको लागि स्किल त्यो भयो। अर्को यो ग्लोबल वर्कफोर्समा यहाँको लेबर टेस्ट पनि गर्नु पर्दैन होइन?
हजुर,
त्यो हुँदाखेरि कम यदि इम्प्लोइले चाह्यो भने सिधै ल्याउन पनि सक्ने भयो नि।
स्योर। दुईवटा कुरा, ग्लोबल वर्कफोर्स सिजनल भिजामा चाहिँ इम्प्लोयरले लेबर मार्केट टेस्ट गरी बस्नु परेन, तर पिएसपीमा उनीहरूले वर्क एन्ड इन्कमसँग चाहिँ इङ्गेज गर्नुपर्ने हुन्छ। वर्क एन्ड इन्कमसँग चाहिँ यो अकुपेसनको लागि हामी मान्छे खोजिरहेका छौँ, अनि के छ कुनै छ उनीहरूको जब ब्याङ्क जब खोजिरहेको मान्छेहरूको लिस्टमा यदि कोही इन्ट्रेस्टेड छ भने उनीहरूलाई पहिला प्रायोरिटी दिनु पऱ्यो, या वर्क एन्ड इन्कमले हामीसँग छैन भनेर कन्फर्म गरिदिनु पऱ्यो पिएसभीको केसमा चाहिँ। तर उनीहरूले बाहिर गएर एडभर्टाइज गरिराख्नु पर्दैन, जुन अहिले जनरल AEWBमा गरिराख्नुपर्छ। जस्तो स्किल लेभल 4 5लाई 21 दिन एडभर्टाइज गर्नुपर्ने, स्किल लेभल 1 2 3लाई चाहिँ एटलिस्ट 14 डेज एडभर्टाइज गर्नुपर्ने। त्योबाट चाहिँ इम्युन छ यो दुईवटा आउँदै गरेको क्याटेगोरीहरू।
यसमा एजुकेसनको कतिको भूमिका रहन्छ? जस्तै इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट छ कि छैन, अनि त्योसँग सम्बन्धित क्वालिफिकेसन आवश्यक पर्छ कि पर्दैन यो ग्लोबल वर्कफोर्स भिसाको लागि?
छैन, academic qualification is not required, just work experience जुन मैले अघि भनिहालेँ होइन। जिएसडब्लुबीको लागि चाहिँ तपाईँको 3 सिजन गएको 6 वर्षमा, अनि पिएसडब्लुबीको लागि चाहिँ एक सिजन काम गरेको पनि भयो गएको 3 वर्षमा, बितेका 3 वर्षमा एकचोटि एक सिजनमा चाहिँ काम गर्नुभएको छ भने that's fine. English is not required for both the category, तर हेल्थ रिक्वायरमेन्ट चाहिँ मिट गर्नुपर्छ,
त्यसमा के के पर्छ जस्तै हेल्थमा चाहिँ
general medical and chest x-ray. अनि पिएसभी जुन चाहिँ छोटो ड्युरेसनको छ त्यसमा चाहिँ तपाईँको मेडिकल इन्सुरेन्स पनि गर्नु पर्यो, किनभने जनरली न्युजिल्यान्डमा 2 वर्षभन्दा माथिको वर्क भिजा भएको मान्छेले यहाँको हेल्थ फेसिलिटीहरू एक्सेस गर्न पाउनुहुन्छ, तर पिएसपीमा भएको मान्छेहरूले चाहिँ त्यो ड्युरेसनभित्र नपर्ने भएर they would need to purchase separate medical insurance.
पाउँछ। यो ग्लोबल वर्कफोर्समा सिजनल भिसामा आउँदाखेरि चाहिँ उसले आफ्नो फ्यामिली ल्याउनु पाउँछ कि पाउँदैन, के छ त्यो खुला छ?
अनफोर्चुनेटली पाउँदैन, अनफोर्चुनेटली पाउँदैन। बट सम्भावना मैले के देखिरहेको छु भने well I think it's too अलि चाँडो हुन्छ होला यो कमेन्ट गर्नलाई चाहिँ, तर उहाँहरू यहाँ आइसके पछाडि अरू क्याटेगोरीमा चेन्ज गर्न पाउनुहुन्छ दुइटै क्याटेगोरीमा आइसकेपछि, र भोलि अरू क्याटेगोरीमा जानुभयो भने then they can. तर अहिले आज यो पोलिसीमा चाहिँ परिवार बच्चा या परिवारलाई चाहिँ ल्याउन पाइँदैन।
भनेपछि सम्बन्धित व्यक्ति काम बनाउनु पाउने भयो, परिवार आउनु पाउने भएन। यदि उसले त्यो बिचमा अन्त काम जब चेन्ज गरेर अन्त जब पायो भने चाहिँ फेरि पाउने भयो, भिसा सजिलो चेन्ज हुने भयो।
यस, हो बिल्कुल।
यसबाट रेसिडेन्सीको बाटो पनि खुल्छ,
I think that would be a bit premature even to think in that direction. Reason is कि तपाईँको यो क्याटेगोरी नै यति सर्ट ड्युरेसनको छ कि रेसिडेन्सीको पोसिबिलिटी यहाँबाट इन्भिजन गर्नु भनेको चाहिँ थोरै नादानता नै हुन्छ कि भन्ने चाहिँ मेरो बुझाइ हो। अब तपाईँको म्याक्सिमम् स्टे नै 3, अनि त्यस पछाडि हजुरको हरेक एक वर्षमा सर्टन समय बाहिर निस्किएर बस्नुपर्ने होइन। अब पिएसपीमा त 7 मन्थ स्पेन्ड गरे पछाडि then you have to spend time outside, अर्कोमा 9 मन्थ स्पेन्ड गरेपछि again you have to spend time outside. So यी पोलिसीहरूभित्रबाट रेसिडेन्सीको पाथवेको सम्भावना चाहिँ डजन्ट एक्जिस्ट।
कम छ।
कमको कुरा पनि नगरौँ, as it is the possibility doesn't exist.
यो भिसामा आएपछि पढ्न पाउँछ पाउँदैन? एप्लाई पढाइको लागि बाटो खुल्छ, जान मिल्छ? यदि भिसा सकियो अब त्यसपछि म चाहिँ बस्छु पढ्न जानु
Okay, yes, रुलले अलाउ गर्छ, यस, कुनै रेस्ट्रिक्सन छैन आइसके पछाडि। तर त्यो अब यस्तो छ, थियोरिटिकल्ली त्यो चेन्ज गर्ने मिल्दै गर्दा मान्छेले अब आएको 2 हप्तापछि नै चेन्ज गर्न खोज्यो भने त अब्जेक्टिभ पोलिसीको मिल्दैन भन्नाले पनि theoretically it will challenge the objective of the policy itself.
मिलेन,
अनि इमिग्रेसन न्युजिल्यान्डले त्यहाँनिर चाहिँ नेक्स्ट लेभलको स्क्रुटनी अप्लाई गर्ने भन्ने चाहिँ छ। तर हजुरको क्वेसनको आन्सर यस, थियोरिटिकल्ली चाहिँ आएर स्टुडेन्ट भिजामा गर्नु पऱ्यो, तर फेरि स्टुडेन्ट भिजाका रिक्वायरमेन्ट्सहरू पनि मिट गर्नु पऱ्यो।
मिट गर्नु पर्यो,
जस्तो अघि इङ्ग्लिस नगरिकन आउन पाइएको थियो यो कामको लागि भने now you have to do English, पैसा देखाउनु पर्ने कुरामा देखाउनु पऱ्यो होइन, एकाडेमिक रिक्वायरमेन्ट्सहरू मिट गर्नु पऱ्यो, जेन्युन बोनाफाइड मिट गर्नु पऱ्यो।
English पढ्नु पर्यो।
So there are whole set of requirement जो सबैले पुरा गरिराख्नु भएको छ, उहाँहरूले पनि पुरा गर्नु पऱ्यो।
यसमा अहिले जस्तै अरू जेनरल भिसामा वर्क भिसा लाग्नेहरूले चाहिँ कामको बेलामा केही एक्सिडेन्ट भइहाल्यो भने निःशुल्क उपचार पाइन्छ। यो भिसामा आउनेहरूको चाहिँ छुट्टै स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ अथवा कम्पनीले नै यसको बिमा गराइदिन्छ, के हुन्छ यसमा चाहिँ?
अब कम्पनीले गराउन चाह्यो भने पायो। Well, there is no particular imposition of rules on employer कि उनीहरूले गर्नै पर्छ बिमा भन्ने चाहिँ। जुन हाम्रो ग्लोबल वर्कफोर्स सिजनलमा आउनुहुन्छ उहाँहरूको ड्युरेसन 3 इयर्स हुने भएको भएर उहाँहरूले कभर हुने सम्भावना छ, but we will see how it evolves. तर किन पनि भनिराखेको छु मैले यो भने त्यहाँ चाहिँ तपाईँको उसको रिक्वायरमेन्ट छैन पर्टिकुलरली हेल्थ इन्सुरेन्सको, जुन चाहिँ हाम्रो पिएसबीमा चाहिँ हेल्थ इन्सुरेन्स गराउनै पर्छ भन्नुको अर्थ के हो इसेन्सियली भने यहाँ चाहिँ हेल्थ फेसिलिटीको एक्सेस चाहिँ नहुन सक्छ भन्न खोजेको।
नहुन सक्छ। ओके, यसले नेपालीहरू यहाँ आउँदाखेरि विशेष गरी कुन कुन क्षेत्रमा चाहिँ सहज हुन्छ? जस्तै काम गर्नको लागि रेस्टुरेन्ट भयो अथवा एग्रिकल्चरको क्षेत्रमा भयो, यी क्षेत्रहरू कुनै क्याटेगोरी त्यस्तो खुलाएको छ?
क्याटेगोरी भन्न यस्तो छ, एपेन्डिक्स 19 भनेर मेन्सन चाहिँ भएको छ, तर त्यो एपेन्डिक्स 19 अपडेट भएर इन्स्ट्रक्सनमा अप्लाई भएको छैन, तर वेबसाइटमा चाहिँ केही अकुपेसनहरू, केही अकुपेसन होइन, राम्ररी 30-35वटा अकुपेसन आइसकेको छ। सो इमिग्रेसन न्युजिल्यान्डको वेबसाइटमा गएर कसैले पनि हेर्नुभयो भने त्यो लिस्टहरू देखिन्छ। त्यहाँभित्र रेस्टुरेन्ट आदि इत्यादि पर्दैन। यहाँ कस्तो पर्छ भन्दाखेरि यस्तो खालको काम जुन चाहिँ सिजनको डिमान्डले चाहिँ बढाइदिन्छ, जस्तो अब फ्रुट पिकिङका कुराहरू भयो, मिट प्रोसेसिङका भयो, agriculture, horticulture, wine, snow for example, snow मेकरहरू जस्तो क्विन्स टाउनमा चाहिँ हिउँ परेको बेला त्यो स्नोहरू पन्छाइदिने, मिलाइदिने, मान्छेहरूले स्किङ गर्ने बेला सहज हुने, त्यो पनि अब एउटा पर्टिकुलर सिप भएको मान्छेहरू चाहिने भएको भएर सो त्यो विन्टरमा हुने भयो, समरमा नहुने भयो।
के फ्रुट भयो हुन्छ ओके,
सो त्यो टार्गेट त्यति बेलाको लागि चाहिँ संसारभरिबाट मान्छे आएर त्यति बेला सघाइदिउँ न्युजिल्यान्डलाई र काम सकिसके पछाडि ज्ञानी भएर फर्केर जाउन् भन्ने एक्सपेक्टेसन चाहिँ पोलिसीको हो।
फर्केर जाउन् भन्ने चाहिँ।
अनि इम्प्लोयरलाई पनि अर्को के रिक्वायरमेन्ट राखेको छ भने अब इम्प्लोइले काम छोड्यो या ऊ नभएको बेला 10 दिनभित्रमा चाहिँ इमिग्रेसनलाई नोटिफाई गराउनु पर्ने। सो इम्प्लोयरलाई पनि सर्टन रिक्वायरमेन्ट्सहरू चाहिँ राखेको छ so that everything stays in check and balance.
Okay, यो ग्लोबल वर्कफोर्समा त फेरि त्यो छैन नि, जस्तै अब 3 वर्ष लाग्ने भएपछि त सिजनल, त्यो पनि सिजनल अन्तर्गत नै 3 वर्ष लाग्ने हो कि अथवा छुट्टै हो त्यो चाहिँ के हो?
Global workforce seasonal visa त्यो सिजनल नै हो, तर तपाईँले फेरि त्यही ब्रेकडाउन त छ नि, तपाईँ चाहिँ 9 महिना बसेर फेरि बाहिर बस्नुहुन्छ and then you again come back based on season as well.
सिजनल हो, 9 वर्ष फेरि जानु पऱ्यो,
So maximum stay यस्तो छ, 9 महिनाको भिजा दियो भन्दैमा तपाईँको सिजनको रिक्वायरमेन्टमा 6 महिना पछाडि पनि सकिन सक्छ।
सकिन सक्छ नि त
सो तपाईँको काम अनुसार चाहिँ फरक पऱ्यो, तर म्याक्सिमम् जति काम भए पनि तपाईँ 9 महिनाभन्दा बढी चाहिँ एक्जिट गर्नु पऱ्यो and then you come back again and you can repeat that exercise for 3 years.
9 महिनामा चाहिँ। Okay, अन्त्यमा केही छ योसँग सम्बन्धित हामीलाई जो जान्नलाई एकदम जरुरी छ?
म चाहिँ अब यो जस्ट नेपाली कम्युनिटी या कोही पनि माइग्रेन्ट जो बाहिरबाट आउँदै हुनुहुन्छ, this is very exciting. गभर्मेन्टले ल्याएको यो पोलिसी I think इम्प्लोयरहरूको लागि सजिलो बनाइदिने, न्युजिल्यान्डमा भएका व्यवसायहरूको सहजताको लागि आएको भन्ने जस्तो लाग्छ मलाई। एट the same time यो चाहिँ बाहिरबाट आउने मान्छेको लागि पनि अवसर हो, किनभने कुनै केही कुरामा चाहिँ अब न्युजिल्यान्डको वर्क एक्सपिरियन्स, कल्चर बुझ्न मन लागेको र त्यो क्षेत्रहरूमा आफ्नो दखल भएको छ भने यसमा आउन चाहिँ अलिक सहज हुने भयो। अब नेपालीहरू अन्त पनि कतै काम गरिराख्नु भएको छ या माइग्रेन्टहरू विभिन्न ठाउँबाट अरू क्याटेगोरीबाट अब प्रोसिजरको रूपमा पनि कम काम भयो, तपाईँले इङ्ग्लिस पढिबस्नु परेन होइन, अनि तपाईँलाई चाहिँ अब वर्क एक्सपिरियन्सहरू लिमिटेड भयो, क्वालिफिकेसन कम भयो तापनि आउने बाटो चाहिँ खुल्यो। बट अलिक केयरफुल चाहिँ हुनु होला, बच्चा बच्ची ल्याउन नपाउने भए पछाडि। सो लङ टर्म गोलको लागि चाहिँ अलिक वेल इन एडभान्स चाहिँ प्रिपेयर गर्नु होला भन्छु म। त्यत्तिकै ऱ्यान्डमली अब यो रिस्क पनि ल्याउँछ यस्तो कुराले जस्तो लाग्छ मलाई। मार्केटमा मान्छेहरूले विभिन्न प्रलोभन, विभिन्न कस्टिङहरू अब विभिन्न क्याटेगोरीमा सुनिरहेका छौँ, यसमा पनि सकभर नआओस् भन्ने हो।
मैले एउटा थप्नु खोजेँ यसमा, माफ गर्नुहोला, यो भिसामा पैसाको चलखेल हुने सम्भावना कति छ? विशेष गरी अलिकति अन्डर डेभलप कन्ट्रीहरूबाट त पैसा लिने मान्छे पठाउने भन्ने हुनसक्छ नि त। यहाँ योभन्दा अगाडि पनि धेरै घटनाहरू आएछन् अनि इमिग्रेसनले समातेको पनि छ, केही व्यवसायले कारवाही पनि गरेको छ। यसले झन् त्यो अलिकति त्यसलाई बढी प्रोत्साहन दिने हो कि
सम्भावना त यस्तो हो, अब मान्छेको इन्टेन्सनलाई कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ होइन, त्यही भएर हामीले भनेको सूचना सकभर चाँडोभन्दा चाँडो मान्छेहरूलाई बुझाउने अनि र आउने मान्छेले पनि एउटा सोर्सलाई मात्रै भन्दा मल्टिपल सोर्सहरूमा चाहिँ फ्याक्ट चेक गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो I can give you recent example, एक दुई दिन अगाडि मात्रै भयो क्या हो, एनजेडटिएले अराउन्ड 400 चान्चुन ओभरसिज ड्राइभिङ लाइसेन्स होल्डरहरू जसलाई अलरेडी न्युजिल्यान्ड लाइसेन्स दिइसकेको थियो उनीहरूले खारिज गरेको छ होइन।
खारिज गर्दैछ
सो that also सोज कि डिग्री अफ फ्रडलेन्ट डकुमेन्ट्स। यो चाहिँ यो त न्युजिल्यान्डको सेफ्टी हो नि, त्यो गाडी यहाँ हिँड्दै गर्दा अब न्युजिल्यान्डमा बस्ने मान्छेलाई कुनै बेला त्यो ड्राइभर चलाउन नजानेकोले एकजनालाई हान्ला, दुईजनालाई हान्ला या भौतिक क्षति या मानवीय क्षति हुने सम्भावना हुन्छ नि।
होला।
सो न्युजिल्यान्डको सेफ्टी र इन्टिग्रिटीका कुराहरू पनि हुन् कतिपय बेलामा। सो आफ्नो डकुमेन्ट्सहरू मेक स्योर गर्नु होला त्यो चाहिँ जेन्युनली रिप्रेजेन्ट भएको छ, तपाईँलाई कसले रिप्रेजेन्ट गरिरहेको छ, जसले त्यो काम दिन सक्छु भन्नुभएको छ उहाँले साँच्चै नै त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कम्पनी कुन कम्पनीमा जाँदै हुनुहुन्छ, कम्पनीको ठेगाना, नाम, डाइरेक्टर, त्यो आदि इत्यादिहरू आफै पनि मान्छेले खोज्नुभयो भने अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई। आफूलाई जोगाउन चाहिँ साह्रै कारोबारमा चाहिँ नपर्नु होला।
यसमा कति पैसा लाग्छ भन्ने कुरा तोकेको छैन नि है? छ
फीको कुरामा चाहिँ no, we are not currently sure. Even फर्म्सहरू, प्लेटफर्महरू त अब डिसेम्बर भने पछाडि आउला। अब यो आज चाहिँ सर्कुलर जारी भएको छ, फी एक्ज्याक्टली चाहिँ मैले अपडेट गर्न भ्याएको छुइनँ। एन्ड त्यो फर्म्सहरू पनि अब खुलिसकेको छैन, 8 डिसेम्बरबाट अप्लाई गर्न पाइन्छ। तर रिजनेबलै हुन्छ जस्तो लाग्छ मलाई फी चाहिँ।
हवस् त, धेरै धेरै धन्यवाद आएर आफ्नो अमूल्य समय दिनुभयो। यहाँहरू सबैजनालाई धन्यवाद हामीलाई हेरेर बस्नुभएको, जो जो जति हुनुहुन्छ। यस विषयमा फेरि नयाँ अपडेटहरू हामी यहाँहरूमाझ लिएर आउने नै छौँ। तबसम्म लागि हामी आज्ञा चाहन्छौँ। नमस्कार।